म चाइना जाँदा एकचोटि सर्पको मासु खाइदिएको छु मैले, माछा भनेर सर्पको थाहा पाएर होइन, त्यो मेन्यु ल्यायो उसले, फोटोको मेन्यु ल्यायो, अनि अब फोटोमा चाहिँ नि यस्तो सर्लक्क सर्लक्क गरेर यस्तो यस्तो पिस गरेर राखेको थियो प्लेटमा,
सर्पको मासु थाहा पाएर होइन, फोटोमा माछा देख्नुभयो। ए तपाईँले केही कहिले नखाएको र खान मन लागेको कुरा छ त्यस्तो?
खाँदैन खाएको।
जुन खान मिल्ने चिज हुन्छ तर तपाईँले अहिलेसम्म नखाएको छ त्यस्तो? तपाईँलाई कहिले सोच आएन म पनि सगरमाथा आरोहण गरौँ त्यो बेलामा?
एक्चुअल सगरमाथाको त के, सगरमाथाको बेसतिर पनि गएको छैन म, छेउछेउमा।
जानुभएको
तर सगरमाथा चढिहालौँ, आरोहण के अरे गरिहालौँ भन्ने चाहिँ नि त्यो चाहिँ नि आएन मलाई
छैन। तपाईँ त अझै पनि आँट गर्नुहुन्छ हरेक कुराहरू, अझै पनि आँट गर्न सकिन्छ कि, किनकि आफूलाई त तपाईँ अझै 25-26 वर्ष भन्नुहुन्छ नि त होइन, टाइम छ।
है। सकिन्छ, हो हो, टाइम छ नि त, टाइम छ, टाइम छ।
एनिवे हुनसक्छ
के थाहा रेकर्ड हुन्छ कि होइन, एक घन्टामै चढिदिन्छु कि।
त्यो पनि होला। एनिवे यस्तो भइसकेको छ कि कसैले हे भनेर बोलायो भन्यो भने राजेश हमाल बन्न खोजेको भन्ने खालको इक्जाम्पल बनिसकेको छ।
त्यो हो, त्यही कारण म प्राय दर्शकहरूलाई पनि भन्छु कि हेलाई चाहिँ नि चान्चुने हिसाबबाट नभन्नु होला, हेलाई चाहिँ एकदम फिल गरेर, महसुस गरेर, किनकि हे भनेको एउटा यस्तो आवाज हो जहाँ चाहिँ नि जुन आवाजबाट अन्याय र अत्याचार केही बेरको लागि पनि त्यहाँ रोकिरहेको हुन्छ।
नलिनु। नरसिंह अवतार 9 गतेबाट आउँदैछ, यो जेठ 9 गतेबाट याद गर्नु होला। अहिले यतिखेर फिल्म सक्सेस भनेको चाहिँ धेरै दिन लागेको र धेरै कमाएको भयो भने सक्सेस हुने हो नि त होइन। कति करोड कमायो भनेको एकदम म्याटर गर्छ दाइ। महानायक राजेश हमालको फिल्म हो होइन, करोडौँ त कमाउनु पऱ्यो भन्ने छ। तपाईँलाई त प्रेसर छ, करोडौँ कमाइदिनुपर्छ।
हामी आशा गरिरहेछौँ, अपेक्षा गरेर, किनकि अब फिल्म बनाउनेको उद्देश्य।
ओके, आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्छु आर्टिस्ट खबरमा। म गोपी कृष्ण र धेरै भूमिका नबाँधौँ, मसँग तपाईँ हाम्रो महानायक राजेश हमाल हुनुहुन्छ। राजेश हमाल अभिनीत चलचित्र सायद यतिखेर त देशव्यापी भइसकेको छ, मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। यही जेठ 9 गतेबाट नरसिंह अवतार आउँदैछ। यदि तपाईँ जेठ महिनाको फर्स्ट विकतिर कुन फिल्म हेर्ने भनिरहनु भएको छ भने नरसिंहका लागि रोकिनु होला, 9 गतेबाट लाग्दैछ। ल हार्दिक स्वागत छ फेरि पनि।
Thank you.
यतिखेर त फिल्म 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 बोलिरहनु भएको छ होइन।
हो,
आज पनि हामी फिल्मकै कुराकानी गर्छौँ। अब धेरै समयभन्दा पनि थोरै समयमा हामी मिठो कुराकानी गरौँ भन्ने लागेको छ।
राइट,
धेरै अन्तर्वार्ता पनि दिइसक्नु भएको छ फिल्म विशेष। फिल्मका त सायदै मैले सोध्न बाँकी भएका केही कुरा हुन्छ जस्तो लाग्दैन, धेरै बोलिसक्नु भएको छ।
हो
त्यही पनि अब कतिपय अडियन्सले, हाम्रो अडियन्सले हामीलाई मात्रै हेरेका छन् कि भन्ने लाग्न सक्ला।
हो।
नरसिंह अवतार राजेश हमालकै लागि मात्रै हेर्न जान्छु भनेकाहरू चाहिँ खुसी भएर फर्किन्छन् नि।
त्यहाँ मेरो जसरी मेरो चरित्रलाई उभ्याइएको छ, राम्रो छ, रमाइलो छ, र अझ थप के छ भने सम्पूर्ण चलचित्र पनि असाध्यै राम्रो बनेको छ, एउटा फ्लोमा छ, दर्शकहरूलाई त्यति बोर हुने ठाउँहरू छैन, र जुन मेरो चरित्रबाट अपेक्षा राख्नुहुन्छ त्यो पनि दर्शकहरूले पाउनुहुन्छ। त्यसकारण मलाई लाग्छ अहिलेसम्म जे जति प्रतिक्रियाहरू मैले पाएको छु, दर्शकहरू असाध्यै उत्साहित हुनुहुन्छ, म पनि असाध्यै उत्साहित छु।
यो 8 वर्षपछि कमब्याक भनेर धेरै आइरहेको छ होइन। यद्यपि त्यो बिचमा कहीँ कतै तपाईँ फिल्ममा पनि देखिनु हो, प्लस अन्य पर्दामा त देखिरहनु भएको छ। तपाईँलाई त लागेको छैन होला नि त्यो 8 वर्ष मलाई लाग्यो भनेर त।
अब म खासै कमब्याक भन्दिनँ, किनकि अब यो 8 वर्षको दौरान पनि म यही चलचित्र क्षेत्रकै सेरोफेरो नै थिएँ होइन, अन्य अरू एक्चुअल प्रोजेक्ट चाहिँ गरिरहेको थिइनँ, अन्य अरू कार्यहरूसँग त संलग्नै थिएँ, व्यस्तता त्यत्तिकै थियो। अनि प्लस 8 वर्षसम्म चाहिँ नि चलचित्रको टिमहरूसँग, उहाँहरूले चाहिँ नि मलाई अफर गरेका रोलहरूसँग, अफर गरेको स्क्रिप्टहरूसँग पनि अभ्यस्त थिएँ क्या म। खालि प्रोजेक्टमा मात्रै परिणत भएन, तर विभिन्न व्यक्तिहरूको स्क्रिप्ट पढ्ने, विभिन्न व्यक्तिहरूको कथा सुन्ने होइन, उहाँहरूले मलाई उभ्याउन खोजेको चरित्रको बारेमा जानकारी लिने, त्यही कारण त्यो छलफल चाहिँ नि बेला बेलामा भइ नै रहन्थ्यो कि 8 वर्षमा। त्यसले गर्दाखेरि पनि आफू एकदमै चलचित्र क्षेत्रबाट टाढा छु जस्तो लागेन। अब बेग्लै कुरा हो, त्यो बेलामा त्यतिका स्क्रिप्ट सुनेर पनि कुनै खासै त्यसले ठोस परिणाम चाहिँ नि आएन, प्रोजेक्ट चाहिँ नि भएन। अब यो चाहिँ नि अन्तिममा एउटा सिनेमामा परिणत भयो।
नरसिंह खेलुन्जेलसम्म तपाईँले ओके भन्नुन्जेलसम्म कति दर्जन स्क्रिप्टहरू फर्किए?
मैले पढेँ होला लास्ट तपाईँको यो 8 वर्षको दौरान के नै भए पनि 15-20 वटा स्क्रिप्ट त मैले पढेँ होला क्या।
8-10 वर्षकै अवतार।
या 15-20 वटा स्क्रिप्ट लगायत 15-20 जना चाहिँ नि भिन्दा भिन्दै टिमहरू जो फिल्म बनाउन चाहनुहुन्छ, कतिसँग चाहिँ नि के भयो भने उहाँसँग स्क्रिप्ट नपढ्दै टिमसँग बसेर जुन पहिलो चरणमा बसिन्छ नि, कुराकानी गर्दै अलिकति निरुत्साहित हुन्थेँ म, अनि त्यसलाई कुरै अगाडि बढ्दैन।
बोल्दा
कतिको चाहिँ नि ल स्क्रिप्ट लिएर आउनुहोस् न त, स्क्रिप्ट पढ्छु भनेर स्क्रिप्टसम्म पढिन्थ्यो। तर के हो यही चलचित्र गर्ने लेखेको रहेछ, मलाई के के कारणले चित्त बुझिरहेको थिएन होइन। गराउने व्यक्तिहरू पनि उत्साहित हुनुहुन्थ्यो गराउनको लागि। यतिसम्म भयो कि मैले एउटा प्रोजेक्ट छायाङ्कन गरे पश्चात त्यो चाहिँ नि अलिकति बेग्लै टाइपको सिनेमा थियो हुन त, तर त्यसको मैले छायाङ्कन गरे पश्चात करिब करिब 30% छायाङ्कन गरे पश्चात त्यो चलचित्र रोकियो कि होइन, 1.5 वर्ष जस्तो रोकियो।
ए
1.5-2 वर्ष रोकिसके पश्चात त्यो टिमले फेरि दाइ हामी फेरि त्यो चलचित्र कन्टिन्यू गर्न चाहन्छौँ, तपाईँसँग जोडेका अरू कलाकारहरू चाहिँ नि अलिकति फेरबदल गरेर फेरि त्यही सब्जेक्टमा फेरि रिसुट गरेर फेरि गर्न चाहन्छौँ भनेर पनि भन्नुभयो।
ए
अनि त्यो सेकेन्ड टाइम भन्दाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ समय दिन सकिनँ, समय नै दिन सकिनँ। नरसिंहमा पनि गरिरहेको थिएँ म, अरूमा पनि गरिरहेको थिएँ।
उनको यही समय थियो।
यही यो यसको स्टार्टिङतिर उहाँहरू अचानक आउनुभयो क्या आफ्टर अलमोस्ट 2 वर्षपछि। अनि मैले दिन नसकिसकेपछि मैले 30% गरिसकेका फिल्ममा पनि अरूलाई अनुबन्धित गरेर चाहिँ त्यो प्रोजेक्ट तयार भयो। उहाँ अब फिल्म चाहिँ अहिले कम्प्लिट भएको छ,
आउनु चाहिँ आयो त फिल्म पछि बन्यो। ओके, भनेपछि त्यसरी पनि छुटेका छन्।
त्यसै पनि छुट्याएको छ कि चलचित्र।
तपाईँ त फ्लोरमा हुनुहुन्छ, सुटको अनुभव छ, अथवा भन्नु एकचोटि 8 वर्षपछि घरबाट निस्किया होइन।
हो, खालि प्रोजेक्ट चाहिँ नि आएन होइन। अब यही प्रोजेक्ट चाहिँ नि पहिलो प्रोजेक्ट गर्न लेखिएको रहेछ। अनि तपाईँलाई बिचमा पनि थाहा छ एउटा भयङ्कर ठुलो प्रोजेक्टको चाहिँ नि होइन उ गरेको थियो, अनाउन्स गरिएको थियो
हो। कतिले त अब राजधानी धेरै न्युज पनि बन्यो नि, तपाईँले नै निर्देशन गरेर फिल्म बनाउने भनेर।
हो। अनि त्यस पश्चात चाहिँ नि म आफैले पनि एउटा प्रोजेक्ट गर्नुपर्छ कि भनेर पनि सोचिरहेको थिएँ। तर मलाई भित्र सोध्नुहुन्छ भने गर्नु त गर्छु होला, तर इच्छा चाहिँ मलाई के थियो भने यतिका ग्यापपछि आउँदाखेरि जुन आफ्नो विधा छ कलाकारिताको त्यसैमा आउनु पाइदियो हुन्थ्यो र निर्देशन गर्ने, कथालाई राम्रोसँग प्रस्तुत गर्ने जिम्मा चाहिँ नि अरू कसैले लिइदियो हुन्थ्यो भन्ने मनसाय चाहिँ थियो क्या, त्यो पनि जुर्यो यसमा।
ओके, अब यो चलचित्र नरसिंह अवतारको ट्रेलरहरू हेरिरहँदाखेरि अब हे भन्ने डायलगले एकदम मार्केट खाइरहेको छ अहिले फेरि आएर। यद्यपि त्यो डायलग कहिले पनि सेलाउने खालको थिएन तपाईँको, अहिले फेरि एकपटक तपाईँले त पर्दामै देखेको भएर हरेक ठाउँमा त्यो बोलिरहेका छन्, मान्छेले कपी गरिरहेका छन् होइन, टिकटकतिर पनि त्यो छाइरहेको छ।
हो हो
कस्तो लागिरहेछ त अहिले त तपाईँको लागि त नौलो होइन, किनकि हरेक ठाउँमा गएर त्यो डायलग बोल्दिनँ भन्नुहुन्छ, चाहे तपाईँ देश विदेश जहाँ हुनुहुन्छ होइन, फेरि यो चलचित्र पनि देखाइरहँदाखेरि कतै कतै त्यो ट्रेलरमा मात्रै देखिएको त होइन नि हामी प्रमोसनको लागि।
हो, होइन होइन, यो वास्तविक चलचित्रमा छ। तर यसको निर्णय चाहिँ हामीले असाध्यै लास्ट मोमेन्टमा ल्यायो कि एकदमै पूर्व निर्धारित योजनाबद्ध रूपमा चाहिँ पनि राखेको होइन। लास्टमा क्लाइमेक्स गर्दाखेरि यसरी जाउँ भनेर यसका निर्देशक अनि दिवाकर भट्टराईजीले पनि सजेस्ट गर्नुभयो। अनि मलाई पनि ठिकै लाग्यो। फेरि हे भन्ने कुरा कस्तो छ भने त्यो हे भन्यो भन्दा पनि हे कसरी भन्नेहरूले माने राख्छ क्या होइन। हेमा चाहिँ नि कतिको तपाईँको त्यो आत्मीयता छ, कतिको त्यसमा चाहिँ तपाईँले फिल गर्नुभएको छ होइन, हे चाहिँ नि कुन परिस्थितिमा भन्नुभएको छ भन्नेले हेको धेरै ठुलो माने राख्छ। अनि प्रायः जसो मैले हे भन्ने सन्दर्भ चाहिँ चलचित्रमा त्यस्तै हुन्छ क्या होइन, जहाँ अन्याय अत्याचार हुन्छ अनि त्यो अन्याय र अत्याचारको लागि चाहिँ एकदम समाप्त गर्नको लागि एक किसिमको पहिलो आवाज हो कि पहिलो थालनी हो हे। अनि त्यो गर्दाखेरि चाहिँ त्यो पहिलो थालनी गर्दाखेरि चाहिँ त्यो परिस्थितिलाई मनन गरेर होइन, त्यो सबैलाई फिल गरेर निकालेको आक्रोश हो कि हे। त्यसकारण
यस्तो भइसकेको छ कि कसैले हे भनेर बोलायो भन्यो भने राजेश हमाल बन्न खोजेको भन्ने खालको इक्जाम्पल बनिसकेको छ।
त्यो हो, त्यही कारण म प्राय दर्शकहरूलाई पनि भन्छु कि हेलाई चाहिँ चान्चुने हिसाबबाट नभन्नु होला, हेलाई चाहिँ एकदम फिल गरेर महसुस गरेर, किनकि हे भनेको एउटा यस्तो आवाज हो जहाँ चाहिँ जुन आवाजबाट अन्याय र अत्याचार केही बेरको लागि पनि त्यहाँ रोकिरहेको हुन्छ होइन, या अन्याय र अत्याचार गर्नेहरूलाई चाहिँ अब आक्रमण गर्ने भनेर चाहिँ सुरुवातीको आवाज हो यो।
नलिनु।
त्यस कारण यदि तपाईँहरूले हे भन्दाखेरि साँच्चीकै आत्मादेखि फिल गरेर हे भन्नु होला।
ओके, त्यसका लागि अब हे भनेको लगायतका धेरै कुराहरू छन्। नरसिंह अवतार जेठ 9 गतेबाट आउँदैछ। यो बिचबिचमा डेट पनि याद गराइराखौँ है, किनकि हामी बहकिन सक्छौँ कता कता स्टोरीतिर।
हो।
मैले हे भनिरहँदाखेरि, हे सम्झिरहँदाखेरि राजेश हमाल भन्ने जहिले पनि आउँछ, चाहे लेखेको हे देखियोस् चाहे कसैले बोलेको देखियोस्। त्यस कारणले महानायक राजेश हमाल भन्ने बित्तिकै एक दुईवटा कुराहरू दिमागमा जसको पनि बस्छ, दुई तिनवटा कुराहरू म भन्छु। जस्तै कसैले खाना, मैले त खाना नि खासै भन्यो भने चाहिँ ए राजेश हमाल जस्तै बन्न खोजेको भन्छन्, किनकि तपाईँ खासै खाना नै भनेको भातै खानुहुन्न, भातै भनेर होइन। त्यसै गरी एक दुईवटा कुराहरू अरू पनि छन्, वान बाई वान जाउँ न त। यो के साँच्चै नै हो? तपाईँ अझै पनि फेरि प्रश्न गरौँ होइन, राजेश हमालले कहिले पनि भात खाँदैनन्।
होइन, भातको कुरा कस्तो छ भने अब त्यो दैनिकी हिसाबबाट एकदम भात दाल भयङ्कर मजाले मुछेर चाहिँ नि म खाँदिनँ, तर भात भनेको खानु नहुने चिज चाहिँ नि होइन।
ओके,
भात अब कुनै कुनै त्यस्तै परिस्थिति छ भने तपाईँले देख्नु पनि हुन्छ मलाई। कुनै तपाईँ अब कतै जानुभयो, अरू चिज पाउँदैन, त्यहाँ तपाईँलाई साग र भात पस्केको छ भनेपछि त्यसलाई पनि इन्जोय गरेर खाने।
अरू चिज नपाउने ठाउँमा त्यस्तो। ओके,
भात मुख्यतया मेरो आफ्नो दैनिकी उसमा नपर्नुको कारण चाहिँ के भने तपाईँ त लक्की हुनुहुन्छ, जहिले पनि स्लिम नै भइरहनुहुन्छ।
म त भात खान्छु नि।
मैले मजाले चाहिँ, तपाईँले त खानु पनि आवश्यक छ भात, 2 टाइम होइन 3 टाइम खानु हुन्छ है।
तिनटै
मेरो चाहिँ के छ भने मजाले 2 टाइम मैले खाइदिएँ भने म त एकदम बलुन फुले जस्तो फुल्छु क्या।
बढिहाल्नुहुन्छ। ए ओके,
त्यो पनि हो। र भात भनेर खालि भात मात्रै होइन, जस्तो कार्बोहाइड्रेट भन्छ नि, भात होस् या पिठो होस्, पाउरोटी होस्, पिज्जा होस्, बर्गर होस्, यस्तो चिजबाट चाहिँ अलिकति म पन्चेको छु, किनकि त्यो खाने बित्तिकै मेरो जिउमा लाग्छ कि चाँडै।
ओके। जस्तो हेको कुरा गरेँ, जस्तो भातको कुरा गरियो भने, जस्तै राजेश हमाल भन्ने बित्तिकै याद आउने कुराहरूमा अहिले हामी अर्को कुरा थियो, हरेक तस्बिरमा तपाईँ थम्सअप दिनुहुन्छ, त्यसमा रहस्य के लुकाएको छ?
हो, थम्सअप भनेको तपाईँको हाम्रो नेपालको परम्परामा छैन है थम्सअप गर्ने, साङ्केतिक छैन होइन।
खासै छैन,
जस्तो औँलाले पनि विभिन्न सङ्केत गर्छ नि,
यत्तिकै नर्मली गरिया होला कसैले होइन।
तपाईँले यस्तो गर्नुभयो भने म टोइलेट जान्छु भने बुझ्छ, बोल्दैन बोलिकन।
हो हो,
अझ बिचको औँला देखायो भने सबैलाई थाहा छ आजकल, त्यो पनि हाम्रो संस्कृतिमा पर्दैन, तर अहिले चाहिँ सबैलाई थाहा छ।
थाहा छ,
यो चाहिँ नि खास रसियनहरूको पनि चलन हो कि। जस्तो मैले तपाईँलाई सोधेँ के छ तेरो हालचाल भनेर तपाईँले खालि यस्तो मात्रै गरिदिनु भयो भने अर्को मान्छेले थाहा पायो कि यो मान्छेलाई सन्चै छ भनेर होइन, उसले नबोलिकन।
ठिक छ भनेर। ओके,
अनि तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, जस्तो पाइलटहरूले प्लेन उडाउँदाखेरि पनि तलको मान्छेसँग भनेको एभ्रिथिङ ओके भनेर सोधिरहेको हो।
हो गर्छ। अल ओके टाइपको।
त्यस कारण यो भनेको त्यही नै हो वास्तविकमा, एभ्रिथिङ is okay, म एकदम ठिक छु।
ल खिचौँ अब भने त्यसो फोटो खिच्ने बेलामा एभ्रिथिङ is okay भनेर अब
फोटो खिच्ने बेला ल ल लकी छ, म ओके छु, म रेडी छु।
यो चाहिँ न्युज पनि बन्ने गर्छ, किनकि हरेक फोटोमा भने अहिलेसम्म कति थम्सअप भयो होला भन्ने अन्दाजमा हजारौँ।
म प्रायः जसो प्रत्येक फोटोमा त्यो गर्छु कि। आजकल कति व्यक्तिहरूले मलाई, किनकि प्रायः कतिले फेरि विभिन्न औँला यस्तो यस्तो के के पनि देखाउनुहुन्छ होइन, दा यस्तो गरिदिनुहोस् न भन्यो भने म चाहिँ मेरो चाहिँ नि यही हो
त्यही हो त, अरूले गर्दैन झ्याप्पै।
होइन, गर्दैन। तर आजकल कोही कोही मसँग खिच्नेहरूले पनि गर्नुहुन्छ, तर राम्रो कुरा हो नि यो भनेको we're all right होइन, ओके छ है सबै।
ओके, जस्तै सबै कुरा ओके छ भन्यो होइन, नरसिंह अवतार गर्दाखेरि सबै कुरा ओके भएर गर्नुभयो, केही कुरा बाँकी भएका, केही कुरा बिग्रिएका, बिचमा केही आए त्यस्ता?
त्यस्तो खासै छैन। खालि चलचित्र अब छायाङ्कन गर्ने क्रममा चाहिँ नि अब कहिले कहिले सोचे जति काम भइरहेछ कि छैन होइन, जसरी हामीले यसलाई प्लानिङ गरेको थियौँ यसरी छायाङ्कन गर्छु भन्दाखेरि एक्चुअल लोकेसनमा हामीले त्यसरी छायाङ्कन गर्न पाइरहेको छ कि छैन, कहिले कहिले समयको अभाव, कहिले कहिले लोकेसन नमिलिरहेको, त्यस्तो कुरा चाहिँ नि बेला बेलामा खड्किन्छ। तर प्रोजेक्ट गर्दाखेरि त्यो स्वाभाविक पनि हो। त्यो किसिमको चरणहरूबाट चाहिँ हामी गुज्र्यौँ यो चलचित्र बनाउँदाखेरि। अरू त्यस्तो त्यो व्यक्तिगत हिसाबको यताउति
केही कारणले केही दिन रोकिएका, केही गरेका, कसैको कारणले रोकिएको, त्यस्तो तलमाथि भएको थिएन।
त्यस्तो चाहिँ छैन।
ओके, राजेश दाइ चाहिँ एकदमै टाइममा आउनुहुन्छ, टाइममा जानुहुन्छ भन्ने खालको बाहिर हामी सुन्छौँ त्यो हो पनि होइन। त्यस कारणले टिमको कारण अथवा टिम तपाईँसँग डराउने पहिलेदेखि कुरा आउँछ नि त होइन, डाइरेक्टरै डराउने भन्ने खालको आउँछ, त्यो छ आज पनि, आजभोलि पनि फिल्म लाइनमा।
म सकेसम्म चाहिँ नि माहौल सहज होस् नै भन्न चाहन्छु होइन। अब जस्तो अब नयाँ नयाँ कलाकारहरू पनि हुनुहुन्छ, राज कटवालजी होइन नयाँ हुनुहुन्छ, उहाँ सायद मेरो फिल्म हेरेर पनि हुर्किरहनु भयो होला। अब उहाँहरूले पनि मसँग एक्टिङ गर्दा उ गर्दाखेरि एउटा माहौल छ नि, सहज माहौल, किनकि चलचित्रमा सबैले राम्रो गर्न जरुरी छ क्या, सबै पक्षको चाहिँ नि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ त्यो सम्पूर्ण चलचित्र राम्रो गर्न। अब यसको डाइरेक्टरसँग त पहिले पनि म परिचित हो, उहाँले मसँग एउटा प्रोजेक्ट पहिला पनि गर्नुभएको थियो, धेरै पहिला गर्नु नै भएको थियो, जुन बेलामा म लगातार फिल्म गर्थेँ, सायद उहाँको पहिलो प्रोजेक्ट होला एज ए फुल डाइरेक्टर। अनि केही प्रोजेक्टहरूमा उहाँ असिस्टेन्ट पनि गर्नुभएको थियो कि जस्तो लाग्छ मलाई मेरो। त्यस कारण त्यो परिचय त थिँदै थियो। फेरि म कस्तो मान्छे हो भने जस्तो अब हामी यो कथावस्तुलाई लिएर 3-4 महिना त हामी डिस्कस गरिरह्यौँ, तर एकचोटि लोकेसनमा गइसकेपछि चाहिँ नि सम्पूर्ण अभिभार चाहिँ नि म निर्देशकलाई नै दिन्छु क्या। उहाँको निर्णयमाथि, उहाँको सोचमाथि त्यति हाबी हुने किसिमको कलाकार चाहिँ नि होइन म, त्यसलाई आत्मसात गर्नुपर्छ, अन्तिम निर्णय उहाँलाई नै छोडिदिन्छु म। त्यस कारण त्यो हिसाबले लोकेसनमा सुट गर्दाखेरि चाहिँ म एकदमै डाइरेक्टरलाई स्वतन्त्र छोड्छु कि चाहे जुनियर डाइरेक्टर होस्, चाहे सिनियर डाइरेक्टर होस्, चाहे अनुभवी होस् या पहिलोचोटि गरेको होस्, एकचोटि उसको डाइरेक्सनमा फिल्म गर्न अब जाँदैछु भनिसकेपछि फेरि त्यही हिसाबले म उहाँहरूलाई लिन्छु। त्यस कारण त्यस्तो माहौल भएन, हामी असाध्यै सौहार्दपूर्ण चाहिँ सुटिङ गऱ्यौँ। अब केटाहरू कति खलनायकहरू पनि एकदम नयाँ नयाँ हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि सुरु सुरुमा लाग्दो अब राजेश दाइसँग गर्दैछु के होला कसो होला भन्ने।
अब जस्तो ऊ बेलामा तपाईँ एकपछि अर्को फिल्म गर्दाखेरि यति धेरै कलाकारसँग दोहोरिनुहुन्थ्यो, अहिले अलमोस्ट धेरै नयाँ कलाकारहरू हुनुहुन्छ, सायद नरसिंह अवतारमा पनि धेरै नै नयाँ कलाकार हुनुहुन्छ। सरोज खनाल एकजना हजुर दोहोरिनु भयो, सायद अरू चाहिँ
हो यसमा चाहिँ नि संजोगवश जस्तो अब क्यामेराम्यान पनि मैले धेरै चलचित्र गरेको क्यामेराम्यान पर्नुभयो कि राजु थापा होइन, विगतमा उहाँसँग धेरै चलचित्र गरेको छु मैले, बसन्तीबाट लिएर देशबाट लिएर विभिन्न चलचित्रहरू उहाँले नै छायाङ्कन गर्नुभयो। त्यसैले क्यामेराम्यान पनि एक किसिमको चाहिँ नि भनौँ न हाम्रो चाहिँ यो विगतमा अनुभव भइरहेको क्यामेराम्यान पर्नुभयो।
चिनाको
अनि अन्यहरू जस्तो अब अर्को लिडमा जो हुनुहुन्छ राज कटवाल, हाम्रो के सनिसा भट्टराई अनि नीति शाह, यिनीहरू चाहिँ नि नयाँ हो, नयाँ हुनुभयो, तर वातावरण सहयोग।
सनिसा नितिशा नयाँ हुनुभयो,
तर अर्को खुसीको कुरा भने फेरि अन्यहरू चरित्रमा खेलाएर तपाईँले भन्नुभयो भने सरोज खनालसँग अब धेरै अन्तरालपछि उहाँसँग यो प्रोजेक्टमा जुट्यो। निरसाजी पनि हुनुहुन्छ यसमा, निरसाजीसँग धेरै फिल्महरू गरेको छु मैले। तर अस्ति यहाँ मैले कुरा गरिरहेको थिएँ कि निरसाजीलाई मैले धेरै फिल्महरू उहाँसँग गरेँ, तर फिल्महरूमा जहिले पनि उहाँ र मेरो कुनै न कुनै हिसाबमा चाहिँ नि भेटघाट हुन्थ्यो कि, चाहे बाउ छोराको होस्, चाहे भिलेन र हिरोको होस्, या चाहे कुनै न कुनै क्यारेक्टर होस्, हामीहरू
भइरहन्थ्यो।
स्क्रिन चाहिँ नि सेयर गरिरहेको। यो सिनेमामा चाहिँ नि उहाँको र मेरो सिन चाहिँ नि सँगसँगै छँदै छैन कि, उहाँ आफ्नै पक्षबाट प्रस्तुत हुनुहुन्छ, म आफ्नै, तर सिनेमामा हाम्रो भेटघाट चाहिँ नि हुँदैन।
ए सुटमा चाहिँ भयो, सुटमा पनि भएन
सुटमा पनि भएन, किनकि अब उहाँको सिनहरू नै अलग हुन्थ्यो, म बिनाको सिनहरू हुन्थ्यो, मेरो चाहिँ उहाँ बिनाको सिन हुन्थ्यो।
अर्कै।
त्यस कारण सिनेमामा एक्चुली त जुटेन एउटै चलचित्रमा भए तापनि, तर रमाइलो चाहिँ नि भयो। तर उहाँको एउटा यस्तो भूमिका छ कि अब उहाँले गरेका कार्यहरू, उहाँले भनेका संवादहरू चाहिँ प्रत्यक्ष मेरो चरित्रलाई असर पर्ने खालका चाहिँ नि भन्नुहुन्छ, तर एउटै फ्रेममा चाहिँ नि हामी भएनौँ।
ओके,
अनि अर्जुन श्रेष्ठजी पनि हुनुहुन्छ त्यो पुरानो,
अर्जुन श्रेष्ठ हो, धेरै चाहिँ नयाँ भनौँ।
धेरै छैन चाहिँ नयाँ हुनुहुन्छ।
ओके, अब फेरि पनि जेठ 9 गते यो डेट चाहिँ याद गरिराखौँ। र चाहिँ तपाईँलाई मैले एक दुईवटा प्रश्न सोध्न मन लागेको कुरा के, तपाईँ धेरै हिँड्नुहुन्छ, सायद तपाईँ एक दुई दिनपछि बाहिर देश जाँदै हुनुहुन्छ, केही दिन मात्रै भयो तपाईँ नेपाल आएको, फेरि जाँदै हुनुहुन्छ विभिन्न कामले, कहिल्यै नगएको ठाउँ र जान मन लागेको ठाउँ छ तपाईँ?
छ नि, किन नहोस्, म कस्तो पनि घुम्न रुचाउने मान्छे हो, नयाँ नयाँ ठाउँमा जाने रुचाउने मान्छे हो। अन्त प्रायः धेरै ठाउँमा गइ पनि सकेँ, त्यतिको नयाँ ठाउँ नै हो भनेर कौतुकता चाहिँ हुँदैन जस्तो पहिला हुन्थ्यो होइन। युरोप, अमेरिका, अस्ट्रेलिया यिनीहरू धेरैचोटि पनि गइसकेँ, जापान, म अफ्रिकी मुलुकहरू गएको छु नि, त्यतातिर जान्छ नि मलाई इन्ट्रेस्ट चाहिँ छ, किनकि म घुम्न रुचाउने मान्छे।
त
संजोगवश म नेपालको डाँडा काँडामा पनि घुम्न असाध्यै रुचाउँछु, तर भाग्यवश अहिले विभिन्न कार्यक्रम, विभिन्न मेला महोत्सवले गर्दा चाहिँ मलाई यो राष्ट्रको कुना काप्चामा पुर्याइसकेको छ क्या।
जुन चाहिँ नि म सायद आफ्नै परियोजनामा जान अलिकति गाह्रो हुन्थ्यो होला, तर यी सबै कार्यक्रमहरूको मार्फत चाहिँ नि नेपालको कुना काप्चा विभिन्न ठाउँहरू होइन, पहाडदेखि तराई, पूर्वदेखि पश्चिम धेरै ठाउँहरूमा गएर नेपाली जनजीवन, नेपाली दर्शकहरूलाई प्रत्यक्ष भेट्ने, प्रत्यक्ष गर्ने मौका चाहिँ पाएको छु।
तपाईँलाई चिन्ने, तपाईँलाई हेर्ने त 77 जिल्लामै हुनुहुन्छ, 77 जिल्लाको सबै अडियन्स हुनुहुन्छ। तर तपाईँ 77 जिल्लामध्ये कति जिल्ला पुग्नु भएको छैन?
म प्रायः सबै पुगेको छु। म नपुगेको एकदमै प्रत्यक्ष त्यो ठाउँमा पुग्दै नपुगेको भनेको म नाम्चे बजार एरियातिर गएको छैन, सगरमाथाको बेसतिर। त्यो पनि अपर्च्युनिटी नभएर होइन कि के के टाइमिङले के केले नमिलेर। अनि यता पश्चिममा खप्तड र रारा तालतिर गएको छैन।
रारा पनि पुग्नु भएको छैन।
अरू चाहिँ प्रायः गइसक्यो होला म।
ओके, तपाईँलाई कहिले सोच आएन म पनि सगरमाथा आरोहण गरौँ त्यो बेलामा?
म जीवनको सगरमाथा आरोहण गरिरहेको छु क्या, होइन? सगरमाथा त हामी जिउने कालमा हरेक व्यक्तिले आफ्नो आफ्नो किसिमको सगरमाथा त चढिरहेको हुन्छ नि, होइन? त्यस कारण त्यो चाहिँ जीवनमा छ। जीवनमा फेरि कस्तो छ भने एउटा मात्रै सगरमाथा चढेर हुँदैन, एउटा सगरमाथा चढेर तल आउन पाउँदैन, अर्को सगरमाथा अगाडि आउँछ, होइन?
फेरि अर्को सुरु हुन्छ।
जीवनको प्रक्रिया भने त्यही नै हो। तर एक्चुअल सगरमाथाको त के, सगरमाथाको बेसतिर पनि गएको छैन म, छेउछेउमा पनि गएको छैन, सुट पनि परेन, तर मौका नआएको होइन, तर के पनि टाइमिङ मिलेन कि मौका आउँदाखेरि।
जानु भएको छैन। कुनै सुटहरू पनि परेन है त्यो बेलामा कुनै
तर यतातिर चाहिँ नि गएको छु, यो भनौँ न माछापुच्छ्रे साइडतिर उतातिर। तर सगरमाथा चढिहालौँ, आरोहण के अरे गरिहालौँ भन्ने चाहिँ नि त्यो चाहिँ नि आएन मलाई
छैन। तपाईँ त अझै पनि आँट गर्नुहुन्छ हरेक कुराहरू, अझै पनि आँट गर्न सकिन्छ कि, किनकि आफूलाई त तपाईँ अझै 25-26 वर्ष भन्नुहुन्छ नि त, होइन?
है। सकिन्छ, हो हो, टाइम छ नि त, टाइम छ, टाइम छ।
टाइम छ। एनिवे हुनसक्छ,
के थाहा रेकर्ड हुन्छ कि होइन, एक घन्टामै चढिदिन्छु कि।
त्यो पनि होला। एनिवे त्यो भयो भने त अर्कै भइ नै हाल्यो।
त्यही त,
तपाईँले केही कहिल्यै नखाएको र खान मन लागेको कुरा छ त्यस्तो?
खाँदै नखाएको,
जुन खान मिल्ने चिज हुन्छ तर तपाईँले अहिलेसम्म नखाएको छ त्यस्तो?
खाँदै नखाएको त छैन होइन, मैले खान मन लागेको छु, खाना ट्राई गरि नै रहेको छु। तर अब जे जे म खान चाहन्छु कहिले कहिले अब हरेक ठाउँमा पाउँदैन नि त। जस्तो हामी नेपालमा बसिरहेको बेलामा धेरै कुराहरू पाउँदैन, हामी समुद्रबाट टाढा छौँ होइन, समुद्रका चिजहरू यहाँ पाउँदैन। मलाई समुद्रमा हुने चिजहरू पनि म सेवन गर्न रुचाउँछु, कतिपय त्यो कुराहरू यहाँ हुँदैन। अनि कतिपय त्यो बेरिजहरू खान रुचाउँछु, यहाँ सबै किसिमको बेरिजहरू पाउँदैन। तर कहिले कहिले त्यो मौका मिल्ने बित्तिकै विदेश गएर मौका मिल्यो भने त्यो पहिलो आक्रमण चाहिँ त्यतातिर हुन्छ। त्यस कारण एकदमै आफूलाई मनपर्ने चिजहरू यहाँको परिस्थिति र वातावरणले नपाउँदाखेरि चाहिँ त्यसबाट वञ्चित चाहिँ भइरहेको हुन्छु। ट्राई नगरे भन्ने चाहिँ छैन है म।
तपाईँ भेज त होइन, तपाईँ भेज त होइन।
भेज होइन, भेज होइन। मैले ट्राई गर्नु नचाहेको तर ट्राई गरेको पनि छ चिजहरू फेरि,
ए, नचाहेको तर गरेको
तर गरेको मेरो चोइसमा पर्दैन थियो। त्यो ट्राई गरिसकेपछि पनि त्यो चोइसमा पर्दैन। त्यो ट्राई चाहिँ नि मैले गर्दै थाहा पाउने। म चाइना जाँदा एकचोटि सर्पको मासु खाइदिएको छु मैले, माछा भनेर, सर्पको थाहा भएर होइन, त्यो मेन्यु ल्याएँ, उसले फोटोको मेन्यु ल्याएँ, अनि अब फोटोमा चाहिँ नि यस्तो सर्लक्क सर्लक्क गरेर यस्तो यस्तो पिस गरेर राखेको थियो प्लेटमा।
सर्पको मासु थाहा पाएर होइन, फोटोमा माछा देख्नुभयो। ए
अनि यसो हेऱ्यो त माछै जस्तो छ भनेर मगाएँ। अनि त्यो खालि त्यो माछा त्यस्तै त्यस्तै चिज पाउने रेस्टुरेन्ट थियो। अनि खाइसकेर अनि त्यसपछि उसले त्यो रेस्टुरेन्टको अन्य भूभागहरू चाहिँ नि हामीलाई भ्रमणको लागि लाँदाखेरि पछाडिपट्टि त्यहाँ के के सर्भ गर्छ, विभिन्न माछाहरू विभिन्न उयोहरू चाहिँ नि त्यो ट्याङ्कीमा राखिरहेको हुँदो रहेछ कि, जिम्दै राखिरह। अनि सबै हेर्दै हेर्दै गयौँ, हो यो पनि रहेछ, यो पनि रहेछ। अनि एउटा कन्टेनरमा सर्प देखेँ कि मैले त्यहाँ, यो पनि छ तपाईँहरूका भनेर, तपाईँले भर्खर यही त खानुभयो नि भनेर।
ए,
त्यो भनिसकेपछि नि कस्तो कस्तो लाग्यो। तर खान्जेल चाहिँ त मैले त माछी सोचेँ कि, किनकि सेतो मासु त्यसको पनि त्यस्तै सफ्ट।
अनि मिठो हुँदो रहेछ।
खालि मलाई एउटा जिज्ञासा के थियो भने यो बिचमा यो रिडको हड्डी जस्तो कसरी आयो यो माछामा भने जस्तो भयो कि। तर खाँदाखेरि चाहिँ त्यही अब त्यसपछि त
त्यसपछि ट्राई कहिले पनि गरिएन। त्यसपछि त्यही ठाउँको वरिपरि जाँदाखेरि सोध्नुभयो एकचोटि माछा मगाउँदाखेरि फेरि कतै सर्पै आइहाल्छ कि भन्ने?
सोध्दैन मैले। त्यो चाहिँ मेरो चोइसमा नपरिकन पनि म खाएँ।
हजुर।
तर एउटा कुरा खानाबाट चाहिँ नि म बचेको छु। चाइनामा जाँदाखेरि म त्यो एकदम छ्यापछ्याप्ती कुकुरको मासु पाइने ठाउँ पनि रहेछ है, होइन?
चाइनामा
त्यो चाहिँ नि मलाई रेस्टुरेन्टमा जाने बित्तिकै थाहा भइहाल्यो, त्यस कारण त्यो मगाउने दुस्साहस चाहिँ नि गरेन।
गरिन।
र यो माछा मासुहरू विशेष गरी के हुँदैन भने तपाईँ पहिलादेखि नै आदि नभइरहेको जनावरको मासु चाहिँ नि जतिसुकै मिठो भए पनि तपाईँलाई त्यति खान मन लाग्दैन रहेछ क्या। तपाईँलाई बानी छैन, पूर्वाभ्यास छैन भने
कसैलाई त्यही कुरा मिठो लागेको हुन्छ, हामीलाई मिठो लाग्दैन, बानी छैन।
जनावर कसैको अब त्यो त्यसमा हुर्किरहेको हुन्छ। अनि अर्को कुरा म पश्चिम जाँदाखेरि मैले ट्राई गरेर र खान नमन परेको चाहिँ दुम्सीको मासु।
दुम्सीको ट्राई गर्नुभयो
हाम्रो पश्चिमतिर खाँदो रहेछ दुम्सीको मासु, खाएँ तर खै त्यो त एकदमै के बेस्वादको जस्तो भयो मलाई,
भनेपछि धेरै कुराहरू ट्राई गर्नुभएको छ।
फेरि खाउँ जस्तो भएन।
ओके, नरसिंह अवतार 9 गतेबाट आउँदैछ, यही जेठ 9 गतेबाट याद गर्नु होला। एउटा मात्रै प्रश्न अन्तिममा, अहिले यतिखेर फिल्म सक्सेस भनेको चाहिँ धेरै दिन लागेको र धेरै कमाएको भयो भने सक्सेस हुने हो नि त होइन? एउटा कुरा क्रिटिकल्ली कस्तो छ भन्ने कुरा केही हदसम्म लाग्छ नै। कति करोड कमायो भनेको एकदम म्याटर गर्छ दाइ। महानायक राजेश हमालको फिल्म हो होइन, करोडौँ त कमाउनु पऱ्यो भन्ने छ, तपाईँलाई त प्रेसर छ, करोडौँ कमाइदिनुपर्छ।
हामी आशा गरिरहेको छौँ, अपेक्षा गरेको, किनकि अब फिल्म बनाउनेको उद्देश्य पनि त्यही नै हो नि। यति उति कमाउने भन्दा पनि धेरै से धेरै दर्शकहरू आएर हेरिदिउन्, धेरै से धेरै दर्शकहरूले यसलाई रुचाउन् भन्ने चिजलाई नै हामीले मन मस्तिष्कमा राखेर चलचित्रहरू बनाउँछौँ क्या। यसको प्रमुख उद्देश्य त्यही नै हुन्छ। दर्शकहरूले हेरिदिनु भयो, राम्रो मानिदिनु भयो भने चलचित्रले एक हिसाबले आफूलाई साबित गरेको जस्तो पनि हामीलाई महसुस हुन्छ, होइन? त्यही उद्देश्य त त्यही नै हो नि।
ओके, भनेपछि 9 गतेबाट दिनमा 1 करोड कमाउँदै 51 दिन मनाओस्, हार्दिक शुभकामना। फेरि 100 दिनमा आएपछि केक काट्न पाइयोस्।
म चाहिँ त्यही भन्न चाहन्छु, जेठ 9 गते अब नरसिंह लाग्दैछ, आउनुहोस्, इन्जोय गर्नुहोस्, हेर्नुहोस्। चलचित्र राम्रो बनेको छ, मनोरञ्जन चलचित्र छ। अब सुरुवाती दिनमा हामी आफै पनि विभिन्न हलमा जान्छौँ, सायद तपाईँहरूसँग कहीँ न कहीँ भेट पनि हुनसक्छ।
हस् दाइ, thank you so much समयको लागि।
Welcome.